आज म तपाईहरुलाई आरसीसी घर र प्यानल घरको भिन्नताहरू के के छन् त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। धेरैजनाले प्रश्न गर्नुहुन्छ, सर यो आरसीसी घर बनाउने कि प्यानलको घर बनाउने कि, अहिले बजारमा प्यानलको घर पनि थुप्रै बन्न थालेको छ, यसको मजबुती कस्तो हुन्छ, दीर्घकालीन कतिको हुन्छ भनेर हामीलाई सोध्नुहुन्छ। आज म तपाईहरुलाई यसको सम्पूर्ण जानकारी चाहिँ दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब सुरुमा कुरा गरौँ, आरसीसी घरमा तपाईको चाहिँ सिमेन्ट, डन्डी, गिट्टी, बालुवा प्रयोग भएर बनाइन्छ। त्यसैगरी अब तपाईको प्यानलको घरमा चाहिँ तपाईको चाहिँ डिफ्रेन्ट किसिमका प्यानलिङहरू युज गरेर चाहिँ बनाइन्छ। जस्तै अब तपाईको जिप्सम बोर्डहरू हुन्छ, सिमेन्ट बोर्डहरू हुन्छ हैन, अथवा चाहिँ तपाईहरुले चाहिँ वुड नै प्रयोग गर्न पनि सक्नुहुन्छ, अथवा चाहिँ एल्युमिनियमको बोर्डहरू, सिटहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जे पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि यसको बन्ने समयावधि भनेको पनि प्यानलको घर चाहिँ एकदमै छिटो बन्छ, किनभने यसमा चाहिँ रेडिमेड चिजहरूलाई नै फिक्स गर्ने हो। तर आरसीसीको घरमा चाहिँ तपाईहरुलाई थाहा छँदैछ आरसीसीको घर बन्न कतिको समय लाग्छ भन्ने कुरा मैले भन्न नै पर्दैन। अब अर्को कुरा भनेको चाहिँ कस्ट वाइज पनि तपाईको प्यानलको घर चाहिँ आरसीसी भन्दा अलिकति सस्तो पर्छ। किन भन्दाखेरि चाहिँ आरसीसीमा चाहिँ एकदमै मोटो सेक्सनहरू प्रयोग गरिन्छ, त्यसैगरी आरसीसीमा प्रयोग हुने सामानहरू पनि त्यति नै महँगो छ। तर प्यानल सिस्टममा प्रयोग हुने चिजहरू चाहिँ रेडिमेड पाउने हुनाले त्यसको आफ्नै बजार भाउ छ र आरसीसी भन्दा चाहिँ केही गुणा सस्तो नै पर्छ। र अर्को कुरा गरौँ, अब आरसीसीको घर चाहिँ मान्छेहरूले एकदमै धेरै चिसो हुन्छ सर भन्नुहुन्छ। अब प्यानलको घर चाहिँ तपाईँको चाहिँ पातलो लेयर हुने हुनाले बाहिरको एटमोस्फियरको टेम्परेचरहरू अनुसार तपाईँको तातो चिसो भइरहेको छ, चिसो मौसममा तातो हुन्छ, तातो मौसममा चिसो हुन्छ भनेर हाम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। त्यही आधारमा नै हामीले चाहिँ तपाईँहरूलाई चाहिँ प्यानलको घर चाहिँ मौसम अनुसार तपाईँको घरलाई प्रयोग गर्न सकियो र सहज पनि हुने भयो। र इनर्जी इफिसियन्टको हिसाबले कुरा गर्दाखेरि पनि इन्भाइरोमेन्टल इनर्जी कन्जम्सनमा चाहिँ तपाईँको आरसीसीको घरले चाहिँ अलिकति धेरै इनर्जी चाहिँ कन्जम्सन गर्छ भने तपाईँको प्यानल हाउसहरूले चाहिँ त्यति धेरै इनर्जी कन्जम्सन गर्दैन। तर अब सेक्युरिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको आरसीसीको घर चाहिँ प्यानल हाउस भन्दा चाहिँ अलिकति धेरै नै सेक्युरिटी चाहिँ अलिकति बलियो छ। जस्तो अब तपाईँको फायर सेफ्टीको कुराहरूदेखि लिएर हैन, त्यसै गरी चाहिँ जस्तो अब फायर सेफ्टीकै कुरा गर्ने हो भने आरसीसीको घर चाहिँ अलिकति फायर प्रुफ हुन्छ, तर प्यानल हाउसमा चाहिँ तपाईँहरूले अब वुडहरू प्रयोग गर्नुहुन्छ, ल्यामिनेटहरू प्रयोग गर्नुहुन्छ, जिप्सम बोर्डहरू युज गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि फायरमा चाहिँ अलिकति त्यति धेरै चाहिँ यो चाहिँ सस्टेनेबल हुँदैन। जस्तो कि तपाईँले चाहिँ लस एन्जलसमा चाहिँ टर्नेडो लाग्दाखेरि चाहिँ सम्पूर्ण त्यो एले वरिपरिकै घरहरू चाहिँ जलेको तपाईँहरूले न्युजहरूमा पनि देख्नुभयो होला। हो, त्यसरी नै फायरको लागि चाहिँ एकदमै धेरै चाहिँ डेन्जरै हुन्छ। जस्तो तपाईँको घरमा कहिलेकाहीँ सर्ट सर्किट भयो भने अथवा चाहिँ तपाईँको चाहिँ ग्यास लिक भएर केही अब भवितव्य नै भइहाल्यो भने यो चाहिँ अब तपाईँको स्ट्रक्चरली नै तपाईँको चाहिँ ध्वस्त नै हुन्छ। तर आरसीसीको घर चाहिँ त्यति धेरै हुँदैन। र अब जाउँ भूकम्प प्रतिरोधात्मक कतिको हुन्छ भनेर। भूकम्प प्रतिरोधात्मक त तपाईँहरूले इन्जिनियर प्रयोग गरेर बनाइसके पछाडि आरसीसीको घर पनि भूकम्प प्रतिरोधात्मक हुन्छ। त्यसै गरी प्यानल अथवा स्टिल स्ट्रक्चर पनि भूकम्प प्रतिरोधात्मक त हुन्छ। तर भूकम्प प्रतिरोधात्मक हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ त्यसमा चाहिँ आरसीसीको घर चाहिँ अलिकति चर्किने, टुट्ने, फुट्ने हैन, कहीँबाट चाहिँ केही स्ट्रक्चरल एलिमेन्टहरू चाहिँ फेलियर हुने चान्सेसहरू अलिकति बढी हुन्छ। तर प्यानल हाउसमा चाहिँ यदि फेलियर हुने चान्सेस त बराबर नै हो, प्रोभाबिलिटी त बराबर नै हो, तर यदि फेलियर भइहाल्यो अथवा भत्किनै हाल्यो भने पनि त्यसबाट मानवीय क्षति र भौतिक क्षति चाहिँ अलिकति कम हुने हुन्छ। त्यस कारणले गर्दाखेरि भूकम्पको हिसाबले हामी जस्तो भूकम्पीय जोखिमयुक्त देशमा चाहिँ बस्दै गर्दाखेरि चाहिँ ती कुरामा चाहिँ यो कुराले चाहिँ यस्ता खाले घरहरूले चाहिँ अलिकति सहजता चाहिँ प्रदान गर्दछन्। र अन्तिम कुरा भनेको चाहिँ अब फाउन्डेसन डिजाइनको कुराहरू आउँछ घर बनाउँदाखेरि हैन। मेन चाहिँ फाउन्डेसनै हो, जग नै हो। अब आरसीसीको घरको लोड चाहिँ एकदमै धेरै बढी हुन्छ, किनभने त्यसमा पिल्लरको साइज पनि मोटो हुन्छ, बिमको साइज पनि मोटो हुन्छ, कम्तीमा पनि तपाईँले 5 इन्चीको स्ल्याब दिनै पर्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको घरको लोड चाहिँ बढी हुन्छ। तर प्यानल हाउसमा चाहिँ एकदमै लाइट मटेरियलहरू चाहिँ युज गरेर चाहिँ बनाइने हुनाले यसको सेल्फ लोड चाहिँ एकदमै कम हुन्छ। जस कारणले गर्दाखेरि फाउन्डेसन डिजाइनिङ गर्दाखेरि चाहिँ तपाईँको सानो फाउन्डेसनले प्यानल हाउसलाई जान्छ, ठुलो फाउन्डेसन चाहिँ तपाईँको आरसीसी स्ट्रक्चरमा आवश्यकता पर्न जान्छ। जस कारणले गर्दाखेरि चाहिँ तपाईँको फाउन्डेसनमा चाहिँ अलिकति कस्ट वाइज कुरा गर्दाखेरि आरसीसी घरमा अलिकति महँगो पर्छ भने तपाईँको लाइट स्ट्रक्चर जस्तो प्यानल हाउसहरूमा धेरै नै सस्तो पर्न जान्छ। यी त भए तपाईँहरूलाई अब खर्चदेखि तपाईँको सेफ्टीसम्मको कुराहरू चाहिँ। अब यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्नुहुन्छ कि गर्नुहुन्न? यदि गर्नुहुन्छ भने यही भिडियोमा यस लेख्नु होला, गर्नु हुँदैन भने नो लेख्नु होला। यदि गर्नुहुन्न भने चाहिँ आजदेखि चाहिँ फलो गर्नु।